नमस्ते, म छत्रकोट गाउँपालिका गुल्मीको अध्यक्ष मधुकृष्ण पन्त बोल्दैछु। अहिले विश्वभरि नोभेल कोरोना भाइरस कोभिड-19 को जुन खालको एउटा व्यापक त्रासदी फैलिरहेको छ, यस सन्दर्भमा हामीले छत्रकोट गाउँपालिका तर्फबाट सम्पूर्ण छत्रकोटवासी लगायत सम्पूर्णलाई अपिल गर्न चाहन्छौँ। गुल्मी जिल्लामा र केही अन्य जिल्लाहरूमा समेत कर्फ्यू लागू भइरहेको कुरा यहाँलाई विदितै छ। त्यस अवस्थामा म छत्रकोट गाउँपालिकाको तर्फबाट पुनः थप सतर्क हुन, घरबाट बाहिर ननिस्कन र विशेष विपत्ति परेर निस्कनु पर्ने अवस्थामा सम्बन्धित निकायहरूमा अनुमति लिएर मात्रै निस्कनुपर्ने कुरा समेत औँल्याउन चाहन्छु र अपिल गर्न चाहन्छु। नोभल कोरोना भाइरस कोभिड-19 को सङ्क्रमणले विश्वव्यापी रूपमा गम्भीर प्रभाव परिरहेको छ। यसबाट जनतालाई बचाउन विभिन्न सुरक्षाका उपायहरू अवलम्बन गर्नुपर्ने दायित्व हामी सबैको हो। यस कार्यको लागि छत्रकोट गाउँपालिकाको तर्फबाट आम नागरिकहरूलाई आफ्नो र परिवारको सुरक्षामा सतर्क रहन, धैर्यतापूर्वक सामना गर्न र धेरै नअत्तालिन अपिल गर्दछौँ। 1. नोभल कोरोना भाइरसबाट आफू र आफ्नो परिवारको सुरक्षाका लागि सतर्कतापूर्वक दैनिक बानी व्यवहारमा परिवर्तन गर्ने। 2. घर, परिवार र व्यक्तिगत सरसफाइमा विशेष ध्यान दिने, छिटो छिटो साबुन पानीले हात धुने, अत्यावश्यक काम बाहेक हरेक व्यक्ति भिडभाड हुने गरी जम्मा नहुने, घरमै सुरक्षित भएर बस्ने। 4. हरेकले एक अर्काबीच सहयोग आदान प्रदान गर्ने, मास्क र सेनिटाइजर प्रयोग गर्ने। 5. कोही व्यक्ति बिरामी भएमा सतर्कता अपनाउँदै उपचार केन्द्रसम्म लैजान मद्दत गर्ने। 6. बालबच्चा, अपाङ्गता भएका व्यक्ति, अशक्त र ज्येष्ठ नागरिकको सुरक्षाको सबैले विशेष ध्यान दिने। 7. विभिन्न सामाजिक, सांस्कृतिक सङ्घ संस्था, मठ मन्दिर, चर्च जस्ता धार्मिक र पार्टी प्यालेस जस्ता सार्वजनिक स्थलहरूमा भिडभाड हुने कार्यक्रमहरू नगर्ने, नगराउने। 8. समाजका अगुवाहरूले सर्वसाधारणमा कोरोना भाइरसबाट बच्न आफ्नो टोल टोलमा सचेतना फैलाउने। 9. देश बाहिरबाट आएका व्यक्तिले नजिकको स्वास्थ्य संस्थामा गई आफ्नो स्वास्थ्य चेक जाँचपछि स्वास्थ्यकर्मीको सल्लाह अनुसार मात्र घरमा गई अलग्ग बस्ने र खाने गर्ने। 10. सबैले आफ्नो कर्तव्य ठानी जिम्मेवार नागरिकको कर्तव्य पुरा गर्न म छत्रकोट गाउँपालिकाको तर्फबाट सम्पूर्णमा अपिल गर्दछु, आह्वान गर्दछु। साथै हामीले छत्रकोट गाउँपालिकामा यो कोरोना भाइरस कोभिड-19 को विषयमा रोकथाम र नियन्त्रण गर्नका लागि आफ्नो तर्फबाट सक्दो प्रयास जारी गरेका छौँ। यसका निम्ति हामीले अहिलेसम्म थालनीमै विद्यालयबाट सन्देश दिने कार्य, 2. छत्रकोट 4 पिपलनेटा हेल्प डेस्क सञ्चालन, 3. छत्रकोट 4 खर्जेङ बजारमा छत्रकोट गुल्मी दरबार छत्रदेव गाउँपालिका अर्घाखाँचीको तर्फबाट संयुक्त रूपमा हेल्प डेस्क सञ्चालन गरी सचेतना कार्य र चेक जाँच काम सञ्चालित। 4. गाउँपालिका एवं वडा कार्यालयहरूमा स्प्रिट समेत राखी साबुन पानीले हात धुने व्यवस्था। 5. माइकिङ गरी छत्रकोटभर सन्देश दिने कार्य प्रारम्भ। 6. स्वास्थ्य संस्था बाट नियमित सेवा सुचारू। 7. स्वास्थ्य संस्थामा थप आवश्यक औषधि र अन्य सामग्रीको व्यवस्था। 8.
जनता मावि श्रृङ्गामा 5 बेडको आइसोलेसन रुमको व्यवस्था र आवश्यकता अनुसार थप्दै र विस्तार गर्दै लगिने। 9, विदेशबाट आएका व्यक्तिहरूको स्वास्थ्य जाँच र तथ्याङ्क लिने कार्यको थालनी। 11, सचेतना कार्य व्यापक रूपमा गर्दै आइएको। 12, ऱ्यापिड रेस्पोन्स टिम परिचालित। यसबाहेक हामीले गाउँपालिकाको तर्फबाट सचेतना फैलाउने, सबै नागरिकहरूलाई स्वास्थ्यमा विशेष ध्यान दिने, विशेष विपत्ति आएको ठानेमा लागेमा तुरन्त नजिकको स्वास्थ्य चौकीमा सम्पर्क गर्ने समेत आम आह्वान गरेको म जानकारी गराउन चाहन्छु। यसैले यस घडीमा यस रोगबाट बच्नको लागि सबै छत्रकोटवासी र छत्रकोट बाहिरका समेत सबै आम बुवाआमा, दाजुभाइ, दिदीबहिनीहरूमा छत्रकोट गाउँपालिकाको तर्फबाट यो रोगबाट बच्नको लागि संयमी बन्न, नअत्तालिन पुनः एकपटक हार्दिक अपिल गर्दछु। धन्यवाद।